लासो फ्याफुल्ला, नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज बहिनीको छोरीलाई भ्याक्सिन लाउनु पर्ने भएकोले म बहिनीको घरतिर जाँदैछु। यो चाहिँ बहिनीको घर। चाहिँ उसको फुल बगैँचा। हामी हिँड्यौँ हेल्थ पोस्टतिर नानीलाई भ्याक्सिन लगाउन। ठ्याक्कै आधी घन्टा लाग्छ हिँडेर। बहिनी, म, भान्जी। तल देखेको सम्म चाहिँ पाँचखाल। पाँचखाल। हामी चाहिँ यही बाटो हिँडेर जाँदैछौँ। अब बहिनी हिँड्दैछ। उफ, तल गाउँहरू। बादल लागेर हिमाल चाहिँ देखेको छैन। आप्च्याङ खाम भन्नु होला तर राइदोको बा। ए, यो हाम्रो घर नजिक बन्दै गरेको बोधि रिसोर्ट। बाटो मुनि जङ्गलै जङ्गल छ। बदम, ओ यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ। के फुल हो यो? बदम फुल। बदमको जस्तै रहेछ पात चाहिँ। खै बहिनी कता गई? बहिनी टाउको छोप्दैछ।
चिसो हावा छ अनि।
शीतल घाम गएपछि फेरि चिसो चिसो भइहाल्छ, त्यही भएर छोप्नुपर्छ टाउको।
घ्याम
ओहो, यहाँ हाम्रो भाउजू आउँदै हुनुहुँदो रहेछ बाटोमा।
ऊ नाना खाना मुस्कान दिदी।
खाना रहेछ चङ्गे। ए
त्यो बुत्त सोक्ला उधरी।
ए ल, हाम्रो भाउजू
हाला।
हालै आइन भिडियो
भिडियो छ।
ये
भिडियो छ।
ये भिडियो हो र बा।
कहाँ खै लप्सी? ए, यो चाहिँ पुरानो लप्सीको बोट। हामी सानो हुँदा स्कुल आउने बेला यहाँ लप्सी झरेको टिप्दै खाँदै हिँड्ने बाटो। लप्सीको बोट, उहिलेको लप्सीको बोट यत्रो बुढो भएछ अहिले त।
बुढो होइन, बुढी।
अँ, बुढो हो कि बुढी?
बुढो फल्दैन, बुढो फल्दैन।
पहिला यहाँ चौर मात्रै थियो, अहिले चाहिँ पोखरी नै भएछ, पोखरी बनाएछ। यो पहिला हामी स्कुल गएर आएर तिर्खा लागेको बेला पानी खाने, यहाँ आउने, पानी माग्ने, खाने। यो पहिला हामी सानो हुँदा भएको रुख त अहिले त ठुटो मात्रै भएछ, रुखै छैन रहेछ। कस्तो राम्रो फुलहरू फुलेको रहेछ, हेर्नु त यहाँ। बगनबेली फुल फुलेको रहेछ। अब हामी 5 मिनटमा पुग्छौँ। त्यहाँ देखेको छ स्वास्थ्य चौकी चाहिँ ऊ पर पहेँलो कलरको बिल्डिङ। उह उह गऱ्यो त, पिसाब सुसु गऱ्यो कि कहाँ? ए, यहाँ पहिरो, यो अस्ति न असोजको पहिरो हो यो। सिलाम रोपेछ त्यो पहिरोमा चाहिँ अहिले। यहाँको स्कुल मथुरा पार्टी स्कुल। हुन त यहाँ कस्तो राम्रो बिल्डिङ छ। पहिला चाहिँ अर्कै थियो बिल्डिङ, यो चाहिँ धेरै पछि बनाएको हो बिल्डिङ चाहिँ। अहिले चाहिँ स्कुल छुट्टी भएकोले सुनसान छ।
किन बन्द? किन छुट्टी?
गर्मी महिनाको छुट्टी रे अहिले।
छुट्टी भइसक्यो?
अँ खोइ गर्मी महिनाको छुट्टी रे।
ए लेखाउ पनि।
यो चाहिँ पुरानो रुख, उहिलेको रुख रहेछ यहाँ पनि।
ओ फुल फुल्यो
फुल।
ओ त्यहाँ
अँ त्यहाँ त
रुखमा फुल छ।
म त्यहाँ ऊ रहेछ, के भने अर्किड, अर्किड उम्रिया रहेछ।
ऊ पर
आहा, कस्तो राम्रो हो यो चाहिँ। मथुरा पार्टी चोक, मथुरा पार्टी फुलबारी चोक।
उसले त झुल्यो नि मुख गाडी त्यहाँ भरौँ भने सार
हँ फेरि ए हिँड्नु त ल। मथुरा पार्टी फुलबारी चोक।
यहाँ बिहेर लामो लामो जति फेरि लामो।
ए, यो चाहिँ नमो बुद्ध नगरपालिका वडा नम्बर 1 को कार्यालय। तल चाहिँ हेल्थ पोस्ट। ल हामी हेल्थ पोस्ट अब आइपुगिहाल्यौँ।
घाउ पो हुँदो रहेछ है, छालै गएछ मेरो त।
सामान माथि भन्ने होला
हेर्दा चाहिँ नराम्रो। ल हेल्थ पोस्ट आइपुग्यौँ हामी गेटैमा। अब नानीलाई भ्याक्सिन लाउने अनि जाने।
किन सोच्छु लप्सी हो।
लप्सी खै लप्सी हो कि के हो? ल हामी हेल्थ पोस्टभित्र छिर्यौँ अब।
लप्सी वा
नमो मथुरापाटी फुलबारी स्वास्थ्य चौकी। हामी यहाँ हेल्थ पोस्टमा बस्दैछौँ आइपुगेर। होइन यो जुत्ता चप्पलले नै हो, फोका भएर पनि फोका फुटेछ।
ए पत्ता धुन चप्पल गर्नु त।
थाहा छ सरसफाइ भनेको के हो मुना?
यहाँ चाहिँ सुत्केरी महिलाहरूको लागि एउटा सानो क्लास हुँदैछ।
थाहा छ के हो सरसफाइ भनेको? के हो भन्नु त? के हो भन्नु त? ल सरसफाइ भनेको के हो? हामी आज चाहिँ सबैजना हामी चिर परिचितै छौँ होइन? तपाईँहरूले नि हामीलाई चिन्नु भएको छ, हामीले पनि तपाईँहरूलाई चिनेको छ होइन? तर झट्ट देख्दाखेरि मैले अलिक कन्फ्युज भएर मात्रै हो होइन? ए सुन्नु न, हामी चाहिँ पहिला सरसफाइ सम्बन्धी सरसफाइ के हो भनेर भन्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो यो स्टेपहरू छन् यिनीहरू हेर्दै जाउँला होइन? अनि त्यसपछि एउटा गेम खेलौँला है। ल सुन्नु न, हामीहरूले चाहिँ होइन सरसफाइको लागि के के गर्नुपर्ने रहेछ हेर्दै जान्नु है त। पख्नु है त, 4 रहेछ पख्नु है, एकदेखिबाट हेरौँ ल। ल हेर्नुहोस्, एकमा के गरेको छ यो हेर्नुहोस् त। तपाईँहरूले पहिला के गरेको छ?
दुध खुवाएको बच्चालाई
दुध खुवाएको छ है। यो चाहिँ कति महिनासम्म दुध खुवाएको छ?
6 महिना।
6 महिनासम्म है। बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दुध मात्र खुवाएको छ होइन, पूर्ण स्तनपान गराएको छ। यो गरायो भने चाहिँ के हुन्छ भने आमाको दुध अमृत समान हुन्छ। बेगौती दुध पनि पोसिलो हुनुको साथै बच्चालाई रोगसँग लड्न सक्ने क्षमता समेत प्रदान गर्दछ। आमाको दुधले 6 महिनासम्म बच्चालाई चाहिने सबै पोषक तत्त्व र पानीको मात्रा समेत पुरा गर्छ। साथै यसले बच्चाको रोगसँग लड्ने क्षमता वृद्धि गरी पखाला र निमोनिया लगायत अन्य रोगहरूबाट बचाउन सहयोग गर्छ, जसले गर्दा बच्चा स्वस्थ रहन्छ भनेको छ। हामीले बच्चालाई दुध खुवाउँदाखेरि चाहिँ हामीले पूर्ण स्तनपान गरायौँ भने रोग निमोनिया पनि नहुने रहेछ, झाडा पखाला पनि नहुने रहेछ, हो कि होइन? त्यही भएर चाहिँ हामीले 6 महिनासम्म आमाको दुध मात्र खुवाउने है। अरू केही खुवाएको छ?
छैन।
तपाईँहरू आफै लिनु ल। यहाँ दुईवटा छ होइन, दुईवटामा एउटा तपाईँ कुन चाहिँ लिनुहुन्छ? हो तपाईँ लिनुहोस् त।
लिने गएर
ठिक्क लिएको रहेछ है। त्यो तपाईँले लिने है। अब लगाउनु मास्क लाग्ने गरेर लाउनु त। म यहाँ एउटा कथा भन्छु हो, यसरी लगाउनु हो, त्यहाँ त्यसो
खै के रहेछ? यता फर्की त
ल। अब यसो गरौँ है, पकाएर खुवाउने। ल भन्नुहोस् त, अघि हामीले के के यहाँ आएको थियो ल भन्नुहोस् त।
खानेकुराहरू राम्रोसँग पकाएर खाने दिने, पानी उमालेर मात्रै खुवाउने, चर्के गएपछि हात धुने, अनि पखामा घाँस काटेर आएपछि हात धुने, सरसफाइमा एकदम ध्यान दिने।
बच्चालाई खाना खुवाउनुभन्दा अगाडि पनि हात धुने होइन, तपाईँले त्यो व्यवहार गर्नुभयो होइन। अब रमा उता फर्किनुहोस् त, रमाको अनुहार र गोमाको अनुहार एउटै छ? यहाँ रमा उता आउनुहोस् त, एउटै छ अनुहार? तपाईँहरूको अनुहार एउटै छ?
छैन,
ल हेर्नुहोस् त, उहाँको अनुहार र उहाँको अनुहारमा हेर्नुहोस् त कति डिफ्रेन्ट भयो। तपाईँहरू भन्नुहोस् त, ल ल भन्नुहोस्, उहाँको अनुहार कस्तो छ, उहाँको अनुहार कस्तो छ, ल भन्नुहोस् त
धेरै नै। उहाँ हृष्टपुष्ट, उहाँ अलि रोगी, रोग लागेको
है। ल हेर्नु, अनुहारबाट यसरी थाहा हुन्छ, नत्र उसलाई अहिले यो खोलेर देखाइदियो भने ऊ त्यस्तो निरोगी जस्तो त देखिन्न नि, देखिन्छ त। तर
देखिँदैन।
देखिँदैन।
यहाँ हेर्नुहोस्, अब हामीले राम्रो खाना खाने, राम्रोसँग हामीले व्यवहार चाहिँ, हामीले चाहिँ आफ्नो व्यवहारहरूलाई चाहिँ परिवर्तन गर्न सक्यौँ भने हामी गोमाको जस्तो हुन्छौँ है, हामी रमा जस्तो नहुने। ल ल है त, धन्यवाद है त, उहाँहरूलाई चाहिँ क्ल्याप गरिदिनुहोस् ल।
धन्यवाद,
ल है त, को हुने तपाईँ? अब तपाईँ आफै हुने कि उहाँ हुने?
धन्यवाद, धन्यवाद।
है त।
सुत्केरी महिलाहरूको लागि आवश्यक पर्ने सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ।
उहाँलाई उ दियो नि, टिकट राख्ने नि, त्यो बाँकी थियो नि त्यो राख्ने। अब अर्को तपाईँ आउनु ल, यहाँ आउनु।
काका घ्यार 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 भन्छ काकाले।
तपाईँलाई पनि बधाई छ है त, तपाईँ लक्की पर्नुभयो।
लक्की पर्नुभयो
हामी हिँड्दैछौँ यहाँ हेल्थ पोस्ट गएर
पोकाहरू पठायो,
पोका चाहिँ पठाइहाल्यो सुत्केरीलाई पोका। अब मान्छे चाहिँ हिँड्दैछौँ यहाँ, यो मान्छे चाहिँ मान्छे मात्रै छौँ हामी।
सानो पोका मात्रै पुगेछ।
यो श्री मथुरापाटी मावि हो र यो स्कुल मेरो लागि किन विशेष छ भने यहाँ मैले अक्षरारम्भ गरी कक्षा 4 सम्म पढेको थिएँ।
उहिलेको घर यो, हामी सानो हुने बेला नि थियो यो घर। यो फुलको बोटहरू घरको छानामै यहाँ त बोट उम्रेछ, घरमा बस्ने मान्छे कोही छैन, के गर्नु बोट उम्रिहाल्छ। अब नमो बुद्ध, नमो बुद्ध नि देखिँदो रहेछ यहाँबाट चाहिँ सानो, त्यो चाहिँ नमो बुद्ध, नमो बुद्ध हो। यतातिर चाहिँ दाप्चा, यता चाहिँ दाप्चा। ल यताको यो राधा स्वामी सत्सङ्ग रे। यता हामी हिँड्दै, यता चाहिँ पुरानो घरहरू।
फेरि फिन्सिङ आधारमा लेजिम होइन, फिन्सिङ आधारमा लेजिम है।
चुरी हाई तजिवा तोङ फिल छत्री चाहिँ पाइँदैन।
फेरि बाँकी हो।
हामी माने मामकोमा आइपुग्यौँ। हामी घर आइपुग्नु लाग्यौँ। यहाँ गर्मी भएर हेर्नु त यहाँ हावा पनि लागेछ, तर घामले पोल्यो, चर्को घामले। हामी घर आइपुग्यौँ, थाक्यौँ पनि। अर्को भ्लगमा भेटौँला, बाई बाई।